राजालाई त अब हामीले संविधानमा स्पष्ट गरेर राजा रानी र आउने उसको परिवारको मात्रै क्या, परिवारको मात्रै जति सदस्य छ नि राजा रानी र उसको छोराछोरी तिनीहरूलाई मात्रै केही व्यवस्था गर्नुपर्ने हुन्छ। उसको नाता गोता त्यो टाढो कुरा भयो, त्यो व्यवस्था त हिजोको त अब हुँदैन नि त, हिजोको सामन्ती व्यवस्था त होइन नि त, टोटल परिमार्जित।
परिमार्जित भएर आउनु पर्यो।
अबको राजा भनेको के त गणतन्त्रकै राजा हुने हो क्या, ऊ त गणतान्त्रिक राजा हुनु पर्यो। हिजो संवैधानिक राजतन्त्र प्रजातन्त्रमा थियो नि, बहुदल आएको थियो, 7 सालमा पनि थियो। अबको राजा त गणतान्त्रिक राजा हुन्थ्यो भनेको त बेलायतको जस्तै हो क्या, बेलायतको जस्तो मात्रै, जस्तो सेरिमोनियल भनेको त्यही त हो नि। उसले काम के गर्छ? केही पनि गर्दैन। उसलाई काम नगरेपछि किन धेरै कुरो दिनु पर्यो? दिनु परेन, सेवा दिनु पनि परेन खासै होइन। त्यो मरेसम्म पनि दिनुपर्ने कुरा भएन, के अरे मरेपछि पनि दिनुपर्छ भन्ने कुरा अहिले त्यो भिआइपीहरूको बढाइरहेको छ नि, त्यो कुरो पनि बेठिक भयो। त्यहाँ पनि रोकिन्छ कि अहिले 100जना तपाईँको पूर्व राष्ट्रपतिहरू भयो भने के हुन्छ, 150 20-30 जना त बाँच्ला।
विशिष्टताको नाममा अब फेरि कानुन ल्याउने आजीवन।
त्यो गएको गएको राज्य स्रोतको दोहन त्यहाँ।